दर्शकवृन्द नमस्कार, स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। हामीले भर्खरै हामी सबैले सुन्यौँ कोरोना भाइरसको संक्रमण नेपालमा पनि बढ्दो छ। बढ्दो 30 जनाको हिजोसम्म थियो भने आज हिजै बेलुका 31 जना भएको छ। यो 31औं व्यक्ति 65 वर्षीय भारतीय अथवा भारतबाट आएका एकजना नागरिक हुन्। उनी मस्तिष्कमा बस्ने 16 जनाको टिम मध्येका एकजना व्यक्ति हुन्। 16 जना मध्ये 12 जनालाई कोरोना संक्रमण देखाइसकेको हामीलाई जानकारी थिँदै थियो, तर तीमध्ये 4 जनामा नेगेटिभ देखिएको कारणले मिक्लाजुङको अथवा मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 4 मा स्थित सूर्यदल गणमा क्वारेन्टाइनको व्यवस्था गरिएको थियो साबिक टाँडीमा। त्यहाँनिर ती 4 जनालाई सेफ्टीका साथ राखिएको थियो। पुनः ती 4 जनामा पनि शङ्का लागे पछाडि 4 जनाको नमुना परीक्षणको लागि कोशी अस्पताल विराटनगरमा त्यसको परीक्षण भयो। परीक्षण भए लगतै 3 जनामा नेगेटिभ आयो भने पोजिटिभ आएको छ एकजना 65 वर्षीय वृद्धमा, जो राम्रोसँग बोल्न अथवा ती व्यक्तिहरू नेपाली भाषामा राम्रोसँग बोल्न सक्दैनन् र बातचित गर्नमा समस्या परिरहेको हामीले जानकारी पाएका छौँ। उनीहरू पूर्वका विभिन्न जिल्लाहरूमा, विशेष गरी मोरङ, सुनसरी, सप्तरीका मस्तिष्क एरियामा, मस्तिष्क भएका ठाउँहरूमा बसोबास गर्दै सर्दै सर्दै आएका छन्। सरकारले यो विषयमा ध्यान दिइरहेको छ र आजदेखि ट्रेसिङ पनि सुरु भएको छ। ती व्यक्तिहरू कहाँ कहाँ गए, उनीहरूको यात्रा वृत्तान्त उतार्नका लागि वर्कआउट भइरहेको हामीलाई जानकारीमा आएको छ। अब हामी पूर्वका जिल्ला मात्रै होइन, तर नेपाली सम्पूर्ण नेपाली भाषा बोल्ने अथवा नेपालमा अथवा विश्वमा रहेका सम्पूर्ण नागरिकहरू अत्यन्तै धेरै सचेत हुनु पर्नेछ र हामीले खानेकुराहरूमा, हामीले सुरक्षाको अपनाउने कुराहरूमा पनि अत्यन्तै होसियार हुनुपर्ने भएको छ। विशेष गरी म भन्न चाहन्छु यहाँहरूलाई जो बोर्डरको नजिकै हुनुहुन्छ, उत्तरी बोर्डरभन्दा पनि दक्षिणी बोर्डर अथवा दक्षिणी नाकाहरू जो ल्यान्डसँग टच भएका नाकाहरू छ ल्यान्डलक कन्ट्रीमा, इन्डियाबाट आउने व्यक्तिहरूसँग अत्यन्तै होसियार हुनुपर्ने आएको छ। मन्त्रीहरू अहिले भन्न थालिसकेका छन् फलामे बार लगाउनुपर्छ अब नेपालको इन्डिया छिर्ने नाकाहरूमा र प्रत्येक सिमानाहरूमा, किनभने सजिलो छ भारतबाट नेपालमा आउनका लागि, नाका ठुला ठुला ताक्नु पर्दैन, सामान्य सिमाना तोडेर आउन पनि मिल्छ, किनभने खम्बै मात्र गाडिएको छ। अब नेपालको तराई बेल्टका व्यक्तिहरू अझै जोखिममा रहेको छ। त्यो भएको कारणले गर्दाखेरि यसको एउटै मात्रै preventing way to protect our self is to be in your home. तपाईँको घरमै रहनु चाहिँ सबैभन्दा ठुलो प्रिभेन्सनको उपाय हो। यो प्रिभेन्सनको उपाय तपाईँले अपनाउनु पर्ने हुन्छ। दर्शकवृन्द, यहाँहरूले यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट्स गर्दै गर्नुहोला। पुनः हामी अरू भिडियोहरू लिएर तपाईँको बिचमा तपाईँको युट्युब च्यानलसम्म आउने छौँ। अहिले भने बिदा हुन्छौँ। नमस्ते।